श्रम संस्कृति पार्टी वडा कमिटी देउमाई नगरपालिका वार्ड नम्बर 9 को हाम्रो हामी वडा कमिटीका सदस्य, देउमाई नगरपालिका नगर कमिटी सदस्यहरू लगायत हामी चाहिँ हाम्रो पार्टीको स्थापना समयको छोटो अवधिमा हामीले गत फागुन 21 गतेको निर्वाचन अगाडि चाहिँ अस्थायी रूपमा हामीले यहाँ नौमी बजार स्थित हाम्रो पनमाया राईज्यूको घरमा चाहिँ हाम्रो पार्टी कार्यालय थियो। त्यसपछि चाहिँ अहिले हाम्रो भाइ खेसियाङ मोरहाङज्यूको नयाँ निर्मित घरमा चाहिँ हाम्रो पार्टी कार्यालय उहाँले आउँदो असारसम्मको लागि दिइसक्नु भएको छ फ्रीमा। त्यसको लागि हामीले हाम्रो यस पार्टी कार्यालय देउमाई नगरपालिका वार्ड नम्बर 9 को श्रम संस्कृति पार्टी कार्यालयलाई चाहिँ त्यहाँसम्म हामी पार्टी कार्यालय उद्घाटनको लागि हामी चाहिँ अहिले नौमी बजार स्थित हाम्रो तल्लो बजारदेखि माथिल्लो बजारतिर जाँदैछौँ। अहिले चाहिँ हाम्रो अग्रज भागमा हुनुहुन्छ हाम्रो सुरेश समाङ्बे काका। उहाँ भर्खर वैदेशिक रोजगारी मलेसियाबाट आउनुभएको छ। उहाँले पनि हाम्रो पार्टीको लागि 25 थान टी सर्ट डोनेसन गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद। र हाम्रो भाइ खेस्याङ मोरोहाङलाई पनि विशेष धन्यवाद। उहाँले पनि पार्टी कार्यालयको लागि एक वर्षको लागि चाहिँ उहाँले एकदम फ्रीमा पार्टी कार्यालयको लागि रुम दिनुभएको छ। उहाँलाई पनि धन्यवाद। त्यसै गरी हाम्रो चाहिँ अहिले हाम्रो नगर पार्टी देउमाई नगरपालिका नगर कमिटी सदस्य हाम्रो खेमबहादुर माबुवाङ हुनुहुन्छ। त्यसपछि हाम्रो श्रम संस्कृति पार्टी वडा कमिटीका हाम्रो उपाध्यक्ष विवश हुनुहुन्छ। हाम्रो पार्टी कार्यालय देउमाई नगरपालिका वार्ड नम्बर 9 चाहिँ वडा कमिटीको हाम्रो अध्यक्षज्यू रामवीर जबेगु पनि हुनुहुन्छ। अहिले चाहिँ हामी श्रम संस्कृति पार्टीको हाम्रो जर्सी उपलब्ध गराउनुहुने हाम्रो सुमन माबुवाङ, त्यसै गरी हाम्रो हेमलाल लिम्बूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। उहाँहरूले डोनेसन गर्नुभएको जर्सी चाहिँ अहिले हामीले लाएर यहाँनिर चाहिँ पार्टी कार्यालय सार्दैछौँ। पार्टी कार्यालय उद्घाटनमा छौँ अहिले हामी चाहिँ। तल्लो बजार हाम्रो पनमाया राईज्यूको घरबाट चाहिँ हामी अहिले खेस्याङ मोरहाङ हाम्रो भाइको निवासमा आउँदैछौँ। अहिले चाहिँ हाम्रो अग्रभागमा हुनुहुन्छ सुरेश समाङ्बे, हाम्रो काजीहाङ भतिज खेमसर, त्यसै गरी हाम्रो सरोज मोरहाङ भाइ पनि अग्रस्थानमा छन्। अहिले चाहिँ हाम्रो नयाँ पार्टी कार्यालय उद्घाटनको लागि हाम्रो पनमाया राई दिज्यूले पनि चारवटा कुर्सी डोनेसन गरिसक्नु भएको छ र थप हाम्रो कुर्सीहरूको व्यवस्था पनि अब हामी चाँडै नै गर्नेछौँ। अहिले हाम्रो नयाँ हाम्रो भाइ खेस्याङ मोरहाङको नयाँ निवासमा हाम्रो पार्टी कार्यालय चाहिँ दिइसक्नु भएको छ। उहाँलाई पनि हामी सिङ्गो पार्टीको तर्फबाट र नगर कमिटी र वडा कमिटी सम्पूर्णबाट चाहिँ हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ। उहाँले एक वर्षको लागि हामीलाई पार्टी कार्यालय अफिसको लागि एउटा रुम फ्रीमा दिइसक्नु भएको छ। धन्यवाद उहाँलाई। सम्पूर्ण साथीहरूलाई धन्यवाद। यस श्रम संस्कृति पार्टी देउमाई नगर नगरपालिका वार्ड नम्बर 9 जितपुर इलाम हाम्रो यस वडा कार्यालय श्रम संस्कृति पार्टीको चाहिँ वडा कार्यालयको आज हामी नयाँ यहाँनिर यो के भन्ने अब पार्टी कार्यालय उद्घाटन सम्पर्क कार्यालयमा चाहिँ हामी अहिले यहाँनिर उपस्थित छौँ। गत फागुन 21 गतेको निर्वाचनमा चाहिँ हामीलाई प्रवास दक्षिण कोरियाबाट चाहिँ आर्थिक रूपमा सहयोग 30,000 वन दिनुभएको थियो हाम्रो भाइ खेस्याङ मोरहाङ लिम्बू। र त्यसपछि हाम्रो यस वडा समितिलाई चाहिँ 25 थान चाहिँ टी सर्ट सौजन्य गरिदिनु भएको हाम्रो सुरेश सम्बाङबे लिम्बू र उहाँहरू दुईजनालाई हाम्रो यस वडा समितिबाट धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूलाई चाहिँ धन्यवाद पछि उहाँहरूलाई चाहिँ यस हाम्रो नयाँ सम्पर्क कार्यालय अथवा हाम्रो वडा समितिको कार्यालयमा चाहिँ हामी यस वडा समितिबाट चाहिँ हामी उहाँहरूलाई खादा ओढेर हाम्रो नगर समिति सदस्य खेम माबुवाङज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो गरिब पार्टी हो, केही गर्न
होइन, यसलाई पनि ठुलो सम्मान मानिदिनु।
उहाँ हाम्रो खेस्याङ लिम्बू भाइले चाहिँ यस घरमा घर चाहिँ यस घरको एउटा रुमलाई चाहिँ हाम्रो पार्टी कार्यालयको लागि अथवा सम्पर्क कार्यालयको लागि चाहिँ उहाँले एक वर्षको लागि चाहिँ फ्री सौजन्य अथवा फ्रीमा हामीलाई यो रुम उपलब्ध गराइदिनु भएको छ र भाइलाई पनि विशेष हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
ठिक छ, अब फोटो खिच्नुपर्छ है, उहाँले त हाल्नुपर्छ।
यो कुर्सी आइसकेपछि पनि भनिदिएको हुन्छ।
अनि त्यसपछि चाहिँ हाम्रो यस
ए
आउने क्रम जारी छ भनौँ न हरेक
नयाँ भनौँ न पार्टी कार्यालय अथवा हाम्रो सम्पर्क कार्यालय चाहिँ धेरै हाम्रो भनौँ न सामग्रीको अभाव छ र अहिले सुरुवाती पहिलो चरणमा चाहिँ हाम्रो नौमी बजार निवासी हाम्रो दिदी
अँ अझै सहयोग गर्नेहरू अरू पनि धेरै सम्भावना छ भनिदिनु न, टी सर्टको हिसाबले होइन।
भन्न।
पनमाया राईज्यूले चाहिँ अहिलेलाई तत्कालै चारवटा कुर्सी उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि हामी कार्य समितिबाट धन्यवाद दिन चाहन्छौँ र त्यसपछि अरू पनि कोही हाम्रो पार्टी कार्यालय सञ्चालनको लागि कोही सामान दिने इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले दुई हात थाप्दैछौँ।
अरू पनि डोनरहरू होइन दिने दिने भनेको छन्
र त्यसपछि चाहिँ अब यही पार्टी कार्यालय सञ्चालनको लागि चाहिँ केही सरसामग्रीहरू दिने भनेर उहाँहरूले बाचा गराइसक्नु भएको छ।
होइन।
ए भूपेन्द्र
भूपेन्द्रले गरिसकेका छ दुईटा।
मगर, भूपेन्द्र मगरज्यूले पनि यस्तै दुईटा कुर्सी चाहिँ दिने भनेर भनिसक्नु भएको हाम्रो खेम माबुवाङज्यूले जानकारी गराउनु भएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
अनि हाम्रो के छ थिरबहादुर राई होइन, उसको बुवा
तीर्थ राई, थिरबहादुर राई।
बारुनिङ हाम्रो नौमी बजार निवासी हाम्रो के भन्ने उहाँको नाम नै थाहा भएन, थिरु भाइको बुवाले पनि कतिवटा
बुवाले एउटा दिन्छु भनेको छ कि भगवान् पलाएर दिन्छ कि
एउटा कुर्सी चाहिँ दिने भनेर चाहिँ बाचा गरिसक्नु भएको छ।
भन्नाले यस्तो एउटा।
उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
होइन, हिजो तत्कालै आएर गरेको।